नमस्कार, एबी न्युज खबरको दैनिक अनि पृथक प्रस्तुति एबी न्युज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशैभर भएका खबरदाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजलाई आउनुहोस्, सुरु गरौँ।
कर्णाली प्रदेश स्वास्थ्य निर्देशनालय सुर्खेतले राजमार्ग छेउछाउका होटल व्यवसायको अनुगमन तीव्र पारेको छ। विश्व खाद्य स्वच्छता दिवसको सन्दर्भ पारेर निर्देशनालयले छिन्चु बजार लक्षित गरी अनुगमन गरेको हो। पानी र खानेकुराकै कारण मानिसमा धेरै प्रकारका संक्रमण रोग लाग्ने भएकाले अनुगमन गरेर सुधारको सुझाव दिइएको निर्देशनालय अन्तर्गतको महामारी विपद व्यवस्थापन महाशाखाको भनाइ छ। सानातिना मिठाई पसलदेखि होटल रेस्टुरेन्टको भान्सामा पाक्ने खानेकुरासँग सम्बन्धित वस्तुलाई कसरी सफा राख्ने र अखाद्य वस्तुको मिसावट नगर्ने भन्ने विषयमा अभिमुखीकरण समेत निर्देशनालयले दिएको छ। यसमा जनप्रतिनिधिहरूले पनि सहयोग गरेका छन्। छिन्चु बजारका होटल व्यवसायीहरूको अनुगमन गर्दा खाद्य वस्तुमा रङको प्रयोग गरिनुका साथै सरसफाईमा ध्यान नदिएको पाइएको थियो।
विश्व वातावरण दिवस 2080 को अवसरमा होटल व्यवसायी संघ झापाले सोमबार बिर्तामोड स्थित बस पार्कमा वृक्षारोपण गरेको छ। अर्जुनधारा वडा नम्बर 11 का वडाध्यक्ष खगेन्द्र ढुङ्गेलको प्रमुख आतिथ्यता तथा होटल व्यवसायी संघ झापाको अध्यक्ष इन्दिरा श्रेष्ठ, महासचिव शिव पौडेल सहितको सहभागितामा फलफूल लगायत विभिन्न जातका 300 वटा बोट बिरुवा रोपिएको हो। साथै सो अवसरमा सरसफाई समेत गरिएको थियो। विश्व वातावरण दिवसको शुभकामना दिँदै संघको अध्यक्ष इन्दिरा श्रेष्ठले बजार लगायतका क्षेत्रमा बढीभन्दा बढी वृक्ष रोपी सो क्षेत्रलाई हराभरा र स्वच्छ वातावरण बनाउने उद्देश्य सहित सामाजिक दायित्व अन्तर्गतको सो कार्यक्रम गरिएको बताइन्। बिर्तामोड तथा अर्जुनधारा नगरपालिकाको सहयोग तथा संरक्षणमा भएको कार्यक्रममा होटल व्यवसायीहरू, संघका पदाधिकारी, इलाका प्रहरी कार्यालय बिर्तामोडका डीएसपी सुरज कार्की सहितको टोली, विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो।
विश्व वातावरण दिवसको अवसर पारेर धनकुटामा भीमदलगढ सलेरी ब्यारेक परिसरमा वृक्षारोपण गरी मनाइएको छ। डिभिजन वन कार्यालय धनकुटा र भीमदलगढ सलेरी ब्यारेक धनकुटाको आयोजनाको संयुक्त आयोजनामा भीमदलगढ सलेरी ब्यारेक परिसरमा एभोकाडो, कागती, सुन्तला, अम्बा, जामुन लगायतका फलफूल, तेजपात र धुपी, कल्की लगायतका बिरुवा रोपेर विश्व वातावरण दिवस मनाइएको हो। संयुक्त राष्ट्र सङ्घीय वातावरण कार्यक्रमको आह्वानमा हरेक वर्ष जुन 5 तारिकमा यो दिवस विश्वभर मनाउने गरिन्छ। सन् 1973 देखि विश्व वातावरण दिवस मनाउने गरिएको छ। नेपालमा यस वर्ष प्लास्टिक जन्य प्रदूषण निर्मूल पारौं, वातावरण मैत्री विकल्पको उपयोग गरौं भन्ने नाराका साथ विश्व वातावरण दिवस मनाइएको छ। सो अवसरमा धनकुटा भीमदलगढ परिसरमा वृक्षारोपण गरी मनाइयो। वृक्षारोपण कार्यक्रममा डिभिजन वन कार्यालय धनकुटाका प्रमुख भरतबाबु श्रेष्ठ, जिल्ला समन्वय समितिका प्रमुख निरेन तामाङ, भीमदलगढ सलेरी ब्यारेक धनकुटाका गणपति सुमन थापा, सशस्त्र प्रहरी बल नेपाल नम्बर 6 गुल्म हेडक्वार्टर छिन्ताङका प्रमुख ददी बलामे, राष्ट्रिय अनुसन्धान अधिकृत सबिना राई लगायतको सहभागिता रहेको थियो।
काभ्रेको बनेपा नगरपालिकाले आर्थिक वर्ष 2080-81 का लागि योजना नीति तथा कार्यक्रम निर्माणका लागि सरोकारवाला पक्षसँग सल्लाह र सुझाव लिन थालेको छ। नगरले निर्माण गर्ने योजना नीति तथा कार्यक्रममा वडा वडाले पनि सुझाव सङ्कलन तथा योजना तर्जुमाको कार्य सञ्चालन गरिरहेको समयमा नगरपालिकाले थप सुझाव लिनका लागि प्रक्रिया थालिएको हो। नेपाल उद्योग वाणिज्य महासंघका उपाध्यक्ष सुरकृष्ण वैद्यले अबको दिनमा बढी जोड दिनुपर्ने विषय शिक्षा र स्वास्थ्य भएको भन्दै बनेपाको पुरानो अस्पताल शिर मेमोरियल अस्पताललाई व्यवस्थित गर्दै सञ्चालन गर्नका लागि नगरपालिकाले योजना बनाउनु पर्ने सुझाव दिए। देशभरिमा सञ्चालन भइरहेका यातायात मध्ये करिब 40% राजधानी पूर्वका सवारी साधनहरू बनेपा हुँदै सञ्चालन भएको उल्लेख गर्दै उनीहरूका चाहना पनि बनेपामा राष्ट्रिय स्तरको बस पार्क बन्नुपर्ने रहेको र बनेपालाई आर्थिक रूपमा पनि अझ माथि उकास्न मद्दत पुर्याउने भएकाले त्यसलाई व्यवस्थापन गर्न नगरपालिकाले ध्यान दिनुपर्ने जोड दिए।
स्वास्थ्य कार्यालय गुल्मीले जिल्लामा बहुक्षेत्रीय पोषण सुधार कार्यक्रम र कोभिड-19 को खोप अभियान सम्बन्धी जिल्ला स्तरीय समीक्षा सम्पन्न गरेको छ। समीक्षा कार्यक्रममा स्वास्थ्य कार्यालय गुल्मीमा निमृत प्रमुख पशुपति आचार्यले पोषणको वर्तमान अवस्था, विद्यमान कार्यक्रमहरू र राष्ट्रिय पोषण सेवा गुणस्तर सुधार कार्यान्वयन आवश्यकताको बारेमा जानकारी गराएका थिए। उनले परिवार र समुदायमा पोषणको महत्व, कुपोषण र त्यसको प्रभाव, पोषण सम्बन्धी तथ्यहरू, नेपालमा बाल मृत्युदरको अवस्था एवं बालबालिकाको मृत्युमा पोषणको भूमिकाको बारेमा सहभागीहरूमा जानकारी गराएका थिए। जिल्ला समन्वय समितिका प्रमुख द्रोण बहादुर खत्रीले उद्घाटन गरेको उक्त समीक्षा कार्यक्रममा खत्री सहित स्थानीय पालिकाका प्रमुख तथा उपप्रमुख, स्थानीय तहका स्वास्थ्य शाखा प्रमुख तथा सरोकारवालाहरूको सहभागिता रहेको थियो। त्यस्तै नेपालमा 6 देखि 59 महिनाका बालबालिकाहरूमा पोषणको अवस्था, पुड्कोपन, कम तौल, ख्याउटेपन, मोटोपन, मातृ तथा पोषण सम्बन्धी सूचकहरू, रक्त अल्पताको अवस्था, स्तनपान, खाद्य विविधीकरण र नेपालमा पोषण सम्बन्धी नीति, योजना, रणनीति तथा कार्यक्रमहरूको बारेमा आचार्यले जानकारी दिएका थिए। जिल्लाको पोषण अवस्था सार्वजनिक गर्दै स्थानीय सरकारका नीति तथा कार्यक्रममा पालिकाहरूलाई कार्यक्रम निर्माणमा सहजीकरण गर्ने उद्देश्य रहेको समेत जनस्वास्थ्य निरीक्षक बोम अर्यालले जानकारी दिए।
दुवै मृगौला बिग्रिएका सुनबर्सीका दिलकुमार राजवंशीलाई 75,000 सहयोग रकम हस्तान्तरण गरिएको छ। केही समय यता दुवै मृगौला बिग्रेका दिलकुमारले आर्थिक भारका कारण आफ्नो उपचार गराउन सकिरहेका थिएनन्। उनको यो दयनीय अवस्था देखेर रोमानियामा हुने नेपालीहरूको समूहले राजवंशीलाई सहयोग सङ्कलन गरेर पठाएका थिए। रोमानियाबाट पठाएको सहयोग रकम पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 5 का वडा सदस्य विनय तिमसिन्हा, सुनबर्सी नगरपालिका वडा नम्बर 2 का वडा सदस्य लक्ष्मीप्रसाद सिंह, एबी न्युज खबरका संवाददाता वीरेन्द्र कुमार शाह, स्थानीय समाजसेवी सन्तोष लुइटेल लगायतको उपस्थितिमा सहयोग रकम हस्तान्तरण गरिएको छ। रोमानियामा कार्यरत दुर्गाचन्द्र राजवंशी र धर्मराज गुरागाईको पहलमा यो रकम सङ्कलन गरिएको थियो। रोमानियामा कार्यरत नेपालीहरूले आफूले कमाएको थोरै थोरै रकम जम्मा गरेर दिलकुमारको उपचारमा सहयोग हुने हेतुले सहयोग गरेको बताएका छन्। यता विदेशमा बसेर पनि आफ्नो जीवन रक्षाका लागि सहयोग पठाउने सबैलाई दिलकुमारले धन्यवाद दिँदै आफ्ना लागि भगवान जस्तै भएको बताए। अझै एउटा किडनी ट्रान्सप्लान्ट गर्न रकम अभाव भएकाले देश विदेशमा हुने सम्पूर्ण नेपालीहरूमा आफ्नो जीवन रक्षा गरिदिन अपिल समेत गरेका छन्।
नेपाली आम संचारमा बाल संवेदनशीलताको अवस्था सम्बन्धी अन्तर्क्रिया कार्यक्रम जनकपुर धाममा सम्पन्न भएको छ। समारोहमा वक्ताहरूले सञ्चार माध्यमहरू बाल संवेदनशीलताको सवालमा गम्भीर नरहेको आरोप लगाएका छन्। इन्सेकका अध्यक्ष डाक्टर कुन्दन अर्यालले प्रेस काउन्सिलले जारी गरेको आचार संहितालाई पत्रकारहरूले पालना गर्नुपर्ने सुझाव दिएका छन्। उनले सञ्चार माध्यमको समाचारलाई लिएर सन् 2020मा गरेको अनुसन्धान देखाउँदै बालबालिकाको समाचार पनि समाचार माध्यममा कम आइरहेको बताए। समारोहमा आरओसी नेपालका डाक्टर कृष्ण सुवेदीले बालबालिकाको समस्यालाई सञ्चार माध्यममा उठाउन सल्लाह दिएका छन्। चाइल्ड नेपालका कार्यक्रम संयोजक एम बहादुर चौधरी, नेपाल पत्रकार महासंघ धनुषाका उपाध्यक्ष अवधेश कामत, सेभ the children महोत्तरीका रचना थापा लगायतले बोल्नु भएको थियो।
इलामको रोङ गाउँपालिका 3 रहेको पाथिभरा मन्दिरमा 5 वर्षमा सङ्कलन भएको भेटी हर हिसाबका विषयमा गाउँपालिकाले लिएको अडानप्रति रोङका राजनीतिक दलहरूले समर्थन गरेका छन्। पाथिभरा संरक्षण संस्थाले 5 वर्षमा करिब 15 करोड बढी हिसाबमा गोलमाल गरेको भन्दै गाउँपालिकाले जिल्ला प्रशासन कार्यालयलाई छानबिन गर्न पत्र लेखेको थियो। तर जिल्ला प्रशासन कार्यालयले उल्टै असहयोग गरेको गाउँपालिकाका अध्यक्ष मणिकुमार स्याङ्बो सुवासले बताए। अनियमितता छानबिन गर्न सर्वदलीय बैठकको निर्णयले आग्रह गर्दा प्रशासनले गाउँपालिकालाई छलफलमा बोलाएर असहयोग गरेको गाउँपालिकाका अध्यक्ष सुभाषको आरोप छ। गाउँपालिकामा क्रियाशील राजनीतिक दल र नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी लगायत दलले ज्ञापन पत्र बुझाउँदै गाउँपालिकाले अनियमितता विरुद्ध चालेको कदममा ऐक्यबद्धता जनाएका हुन्। राजनीतिक दलले अनियमितताको सत्य तथ्य बाहिर ल्याउन पनि गाउँपालिकालाई आग्रह गरेका छन्। ज्ञापन पत्र बुझ्दै गाउँपालिकाका अध्यक्ष स्याङ्बोले पाथिभरामा भएको आर्थिक अपारदर्शितामाथि गाउँपालिकाले कुनै हालतमा तलमाथि नगर्ने बताएका छन्। उनले पाथिभरामा वार्षिक 2 देखि 2.5 लाख धार्मिक पर्यटक आउने गरेको र उनीहरूले दिएको दानलाई अनियमितता हुन नदिने प्रतिबद्धता जनाए।
गुल्मी जिल्लाको महेन्द्र नमुना माध्यमिक विद्यालयमा आधुनिक विज्ञान प्रयोगशाला स्थापना गरेको छ। विद्यालयमा अध्ययनरत विज्ञान विषयका विद्यार्थीलाई प्रयोगात्मक माध्यमबाट जानकारी लिन थप सहयोग पुगोस् भन्ने उद्देश्यले उक्त प्रयोगशाला स्थापना गरिएको हो। प्रयोगशाला स्थापनाको लागि लुम्बिनी प्रदेश सरकारबाट 13 लाख र विद्यालयको तर्फबाट 3 लाख गरी कुल 16 लाख लागतमा सो विज्ञान प्रयोगशाखा स्थापना गरिएको हो। हाल विद्यालयको कक्षा कोठामा अलग्गै रूपमा प्रयोगशाला स्थापना भएपछि विद्यार्थीले प्रयोगात्मक कार्य सहज रूपमा सिक्न पाउने भएका छन्। प्रयोगशालामा उच्च गतिको इन्टरनेट समेत जडान गरी विद्यालयलाई सूचना प्रविधिसँग जोडिएर सिक्न पाउँदा विद्यार्थीहरू निकै खुसी बनेका छन्। विद्यालयमा प्रयोगशाला स्थापना भएपछि विद्यार्थीको सिकाइ कार्य निकै प्रभावकारी हुने विद्यालयका प्रधानाध्यापक कृष्ण प्रसाद मरासिनीले बताए। प्रधानाध्यापक मरासिनीका अनुसार विज्ञान प्रयोगशाला स्थापना भएपछि कक्षा 8 देखि 12 सम्मका विद्यार्थीहरू लाभान्वित हुने भएका छन्। यसअघि विद्यालयमा रहेको प्रयोगशाला व्यवस्थित नहुँदा विद्यार्थीका लागि आवश्यक पर्ने प्रयोगात्मक कक्षा सञ्चालन गर्न निकै समस्या उत्पन्न भएको थियो।
चाराले बजारलाई व्यवस्थित बनाउन माग गर्दै ज्ञापन पत्र बुझाइएको छ। टोल विकास संस्था अन्तर्गत चिन्तनवादी समूहले चाराले बजारलाई व्यवस्थित बनाउन माग गर्दै मेचीनगर 13 वडा कार्यालयलाई ज्ञापन पत्र बुझाएको हो। टोल विकास संस्था अन्तर्गत चिन्तनवादी समूहका संयोजक बद्री महतोको नेतृत्वमा गएको टोलीले मेचीनगर 13 का वडाध्यक्ष कृष्णप्रसाद सिग्देललाई ज्ञापन पत्र बुझाएका हुन्। बजार क्षेत्रमा अव्यवस्थित रूपमा रहेको विभिन्न केबल कम्पनी, नेपाल टेलिकमका तारहरूलाई व्यवस्थित गर्नुपर्ने, सडक दायाँ बायाँ किनारामा नालाका फोहोर तथा ढल मिसिएका कारण फैलिएको दुर्गन्ध व्यवस्थापन गर्नुपर्ने, सडकको बीचमा रहेको ब्लक र गमलाका कारण रातको समयमा सवारी दुर्घटना बढेको भन्दै त्यसको न्यूनीकरण गर्न रिफ्लेक्टर स्टिकर लगाउनु पर्ने मागसहित ज्ञापन पत्र बुझाएको संयोजक महतले बताए।
प्लास्टिक जन्य फोहोर मैलाले वातावरणमा पारिरहेको असरलाई मध्यनजर गर्दै विश्व वातावरण दिवसको अवसरमा प्लास्टिक जन्य प्रदूषण निर्मूल पारौँ, वातावरण मैत्री विकल्पको उपयोग गरौँ भन्ने नाराका साथ विश्व वातावरण दिवस सुनसरीको इटहरीमा पनि बुल्स 11 क्लब र युथ क्लब आपगाछीको आयोजनामा प्रभात फेरी र वृक्षारोपण गरेर विश्व वातावरण दिवस मनाइयो। वातावरण दिवसको अवसर पारेर इटहरी चोकमा प्रभात फेरी गरी आपगाछी खण्डको सडकको सौन्दर्यीकरणका लागि छुट्याइएको स्थानमा फूल तथा छहारी दिने प्रजातिका बिरुवाहरू रोपिएको हो। इटहरी क्षेत्रमा विगत लामो समयदेखि सरसफाई अभियान सञ्चालन गर्दै आएको बुल्स 11ले वातावरण दिवसका दिन वातावरण स्वच्छ राख्नुपर्ने सचेतनासहित वृक्षारोपण गरिएको क्लबका उपाध्यक्ष रामु राईले जानकारी दिए। इटहरीको मुख्य चोक क्षेत्रमा प्रभात फेरी गरी आपगाछीमा 120वटा फूल तथा छहारी दिने बिरुवाहरू रोपियो। किमाथाका रानी त्रिदेशीय व्यापारिक मार्गको इटहरी क्षेत्रमा फूल तथा वृक्षारोपण गरी सौन्दर्यीकरण गर्नका लागि छुट्याइएको स्थानमा वृक्षारोपण गरिएको हो। प्रभात फेरी तथा वृक्षारोपण कार्यक्रममा युथ क्लब आपगाछी, समता स्कुल इटहरी, नेपाल प्रहरी, ट्राफिक प्रहरी, स्थानीय सहित विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो।
नबिल बैंक लिमिटेडले देशभर एकसाथ 38वटा शाखा विस्तार गरेको छ। सोही अवसरमा घोराही उपमहानगरपालिका वडा नम्बर 10 नारायणपुरमा बैंकको शाखा उद्घाटन गरिएको हो। घोराही उपमहानगरपालिकाका प्रमुख नरुलाल चौधरीले नारायणपुर शाखाको उद्घाटन गरेका थिए। प्रमुख अतिथि चौधरीले यस क्षेत्रका व्यवसायी र जनतासँग जोडिएर सेवा दिन आग्रह गरेका थिए। नबिल बैंक घोराही शाखाका रजिन थापाले स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रममा नारायणपुर उद्योग वाणिज्य संघका अध्यक्ष अभियान बस्नेत, व्यवसायी दानबहादुर बुढाथोकी, स्थानीय माधव प्रसाद पाण्डे, रिपोर्टर्स क्लबका अध्यक्ष शरद रेग्मी लगायतले शुभकामना मन्तव्य व्यक्त गरेका थिए।
विश्व वातावरण दिवस 2023 को अवसरमा गुल्मी जिल्लामा वृक्षारोपणका साथै खुला निबन्ध प्रतियोगिताको आयोजना गरिएको छ। प्लास्टिक जन्य प्रदूषण निर्मूल पारौं, वातावरण मैत्री विकल्पको उपयोग गरौं भन्ने नाराका साथ डिभिजन वन कार्यालय गुल्मीको आयोजनामा उक्त कार्यक्रमको आयोजना गरिएको हो। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी टेक बहादुर थापा, डिभिजन वन अधिकृत जीवन पङ्गेनी, नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र प्रहरी एवं अन्य विभिन्न सङ्घ संस्थाका प्रमुखहरूले रेसुङ्गा नगरपालिका 9 अन्तर्गत उपल्लो तमघासमा रहेको बालुधानमा धुपी, कल्की, कपुर, वीरेन्द्र फूल जस्ता सौन्दर्यवर्धक बिरुवाहरू रोपण गरेका थिए। वातावरणीय प्रदूषणमा दिनानुदिन सबैभन्दा ठूलो समस्याको रूपमा रहेको प्लास्टिक जन्य वस्तुहरू नियन्त्रण गर्न सबैले सहयोग अपरिहार्य रहेको भन्दै त्यस्ता वस्तुहरूको प्रयोगबाट टाढै रहनुपर्नेमा कार्यक्रममा सहभागीहरूले जोड दिएका थिए।
विश्व वातावरण दिवसको अवसरमा बिर्तामोड स्थित न्युटन एजुकेसन फाउन्डेसनका विद्यार्थीले साइकल र्याली गरेका छन्। वातावरण दिवसको अवसरमा न्युटन बाल क्लबले बिर्तामोडमा साइकल र्यालीको आयोजना गरेको हो। मुक्ति चोकदेखि बिर्तामोड बजार स्थित मेची आँखा अस्पतालसम्म साइकल र्याली गरिएको हो। बिर्तामोड नगर उपप्रमुख खगेन्द्र सङ्ग्रौलाको प्रमुख आतिथ्यतामा भएको कार्यक्रममा बालबालिकाहरूले सचेतनामूलक साइकल र्याली तथा कोरसभा गर्दै वातावरण मैत्री बन्न आग्रह गर्दै वातावरण दिवस मनाएको बालबालिका तथा शिक्षा सञ्चार मञ्चका संयोजक सरोज पौडेलले बताए। बिर्तामोड नगरपालिकालाई सुन्दर, सफा, स्वच्छ, हरियाली र प्लास्टिक मुक्त क्षेत्र बनाउन न्युटन बाल क्लबको आह्वानमा साइकल र्यालीको आयोजना गरिएको न्युटन एजुकेसन फाउन्डेसनका प्रिन्सिपल देवेन्द्र हुमागाईले बताए। जिल्ला विकास समिति सोलुखुम्बुका पूर्व सभापति तथा राप्रपा सोलुखुम्बुका पूर्व जिल्ला अध्यक्ष आङबाबु लामाको स्वर्गारोहणप्रति राप्रपा अध्यक्ष तथा पूर्व उपप्रधानमन्त्री समेत रहेका राजेन्द्र लिङ्गदेनले दुःख व्यक्त गरेका छन्। अध्यक्ष लिङ्गदेनले उपाध्यक्ष बुद्धिमान तामाङ लगायतका नेताहरूले स्वर्गीय लामाको पार्थिव शरीरमा पार्टीको झण्डा ओढाएर सम्मान व्यक्त गरेका छन् भने राप्रपा जिल्ला कार्य समिति सोलुखुम्बुले पनि गहिरो शोक व्यक्त गरेको छ। दुर्गम तथा हिमाली जिल्ला सोलुखुम्बुको विकासमा लामाले उल्लेख्य भूमिका खेलेका थिए। उनले जिल्लाको विकासमा पुर्याएको योगदानको अहिले पनि चर्चा हुने गरेको छ। 89 वर्षको उमेरमा निधन भएका लामाका 3 छोरी र 2 छोरा रहेका छन्। उनको निधनमा जिल्ला समन्वय समिति सोलुखुम्बुका प्रमुख कृष्ण निरौला, सोलु दुधकुण्ड नगरपालिकाका प्रमुख नामगेल ज्याङबु शेर्पा, वडा नम्बर 7 का अध्यक्ष सोनाम शेर्पा लगायत विभिन्न व्यक्ति तथा सङ्घ संस्थाहरूले दुःख व्यक्त गरे। पछिल्लो समय स्वास्थ्यका कारण काठमाडौँमा बस्दै आएका लामाको अन्त्येष्टिमा राप्रपाका नेता, कार्यकर्ता, आफन्त तथा शुभचिन्तकहरूको बाक्लो उपस्थिति रहेको थियो। लामाको बौद्ध परम्परा अनुसार अन्त्येष्टि गरिएको छ। सिपका माध्यमबाट महिलाहरूलाई आत्मनिर्भर बनाउने लक्ष्यसहित मोरङको सुन्दरहरैचा नगरपालिका वडा नम्बर 1 मा सञ्चालित एक महिने ढाका कपडा बुनाई तालिम समापन भएको छ। सुन्दरहरैचा नगरपालिका वडा नम्बर 1 को आर्थिक सहयोग तथा प्रगति महिला समाजको आयोजनामा सञ्चालित एक महिने तालिम समापन भएको हो। तालिम समापन कार्यक्रममा प्रमुख अतिथि नगर प्रमुख केदार प्रसाद गुरागाईले तालिम लिएर आर्थिक उपार्जन गर्ने गरी दक्ष बनेर व्यवसाय सञ्चालन गर्नुपर्नेमा जोड दिए। वडा नम्बर 1 का वडाध्यक्ष राम विश्वासको अध्यक्षतामा भएको तालिम समापन कार्यक्रममा सहभागीहरूलाई प्रमाणपत्र वितरण गरिएको थियो।
वडा क्षेत्रका 10 जना महिलाहरूको सहभागिता रहेको तालिममा सहभागीहरूले तालिम प्रभावकारी भएको र अझ एडभान्स तालिम पनि उपलब्ध गराउन माग गरे। आयोजक संस्थाका अध्यक्ष पार्वती गक्चदार, प्रशिक्षक निर्मला चौहान लगायतले सिपका माध्यमबाट समेत आय आर्जन गर्न सकिने हुँदा आफूले हासिल गरेको सिपलाई व्यावसायिक रूपमा प्रयोग गरी आम्दानी गर्न सहभागीहरूलाई सुझाव दिए। प्रगति महिला समाजले महिलाहरूलाई लक्षित गरी विभिन्न सिपमूलक तालिम प्रदान गर्दै आएको छ। यस वर्षको वातावरण दिवसको अवसरमा सिन्धुली जिल्लाको सदरमुकाम सिन्धुलीमाडीमा साइकल र्याली र सरसफाई गरिएको छ। विश्व वातावरण दिवस 2023 को अवसरमा सिन्धुलीमाडी बजारदेखि मदन भण्डारी राजमार्ग अन्तर्गत मिलन चोक साङमालेसम्म साइकल र्याली र खट्टारदेखि मिलन चोकसम्म सरसफाई गरिएको हो। डिभिजन वन कार्यालय सिन्धुली र कमलामाई नगरपालिकाको संयुक्त आयोजनामा गरिएको साइकल र्यालीमा कमलामाई नगरपालिकाका प्रमुख उपेन्द्र पोखरेल, डिभिजन वन कार्यालय सिन्धुलीका प्रमुख कृष्णराज नेउपाने, जिल्ला प्रहरी कार्यालय सिन्धुलीका प्रमुख राजकुमार सिलवाल सहित 200 जना सहभागी रहेका थिए। सो अवसरमा प्लास्टिक जन्य प्रदूषण निर्मूल पारौं, वातावरण मैत्री विकल्पको उपयोग गरौं भन्ने मूल नारा सहित सिन्धुलीमाडीमा विभिन्न स्थानमा 3 दिनसम्म विभिन्न कार्यक्रमको आयोजना गरिएको कमलामाई नगरपालिकाले जनाएको छ। वातावरण स्वच्छ राख्नका लागि व्यक्तिले घरबाटै सुरु गर्दै घर तथा करेसाबारीबाट निस्किएका फोहोरको उचित व्यवस्थापन गर्न तथा पराग, गुटखा लगायतका सामग्रीबाट वातावरण दुर्गन्धित भएकाले आर्थिक वर्ष पश्चात त्यस्ता सामग्री जफत गरी नष्ट गरिने आयोजना कमलामाई नगरपालिकाले अघि सारेको जनाएको छ। पाल्पामा जारी Colonel Ujir Singh Palpa gold cup football प्रतियोगिता अन्तर्गत शनिबारको खेलमा सेन्ट्रल कलेज रोड्स चितवनले वीर गोर्खाली फुटबल क्लब लखनऊ भारतलाई 5-1 गोलले पराजित गर्दै सेमी फाइनलमा प्रवेश गरेको छ। तानसेन टुली खेलमा भएको खेलमा रोड्स चितवनका लागि सबै गोल बिक्की चामलिङ राईले गरेका हुन्। राईले खेल सुरु भएको 5 मिनटमै गोल गरेर टिमलाई अग्रता दिलाए। उनले 72, 77, 79 र 83 मिनटमा गोल गरेका थिए। आक्रामक र पटक पटक पोस्ट प्रहार गर्ने क्रममा लखनऊ भारतका विजयी गुरुङले 82 मिनटमा सान्त्वना गोल गरे। खेलमा 5 गोल गरेर टिमलाई विजयी बनाएका Rai man of the match घोषित भएका थिए। उनले नगद 3000 समेत पाएका थिए। जेठ 27 गतेसम्म चल्ने प्रतियोगिताका विजेताले 3 लाख र उपविजेताले 1,50,000 रुपैयाँ पाउने एन्फा पाल्पाले जनाएको छ। विगत 35 वर्षदेखि झाडीमा परिणत भएको तनहुँ जिल्लाको प्रसिद्ध ऐतिहासिक बाल उद्यान उचित संरक्षणका कारण यति बेला पुनः प्रसिद्ध हुन पुगेको छ। ब्रह्मकुमारी विश्वविद्यालय ओम शान्ति सम्प्रदायले संरक्षण गर्न थालेपछि शान्ति पार्कको नामले परिचित उक्त पार्क आन्तरिक एवं बाह्य पर्यटकहरूको आकर्षणको केन्द्र भएको हो। पर्यटकहरूले शान्ति पार्कभित्र निर्माण गरिएको भगवान शिव बाबाको विशाल मूर्ति, कछुवा, विभिन्न जातिका माछा, कमलको फूलका लागि बनाइएको अत्याधुनिक शैलीको पानी पोखरीको दृश्यावलोकन गर्न छिमेकी जिल्ला लमजुङ, गोर्खा, कास्की, चितवन र छिमेकी राष्ट्र भारतदेखि आउने गरेका छन्। शान्ति पार्कबाट 4 वेद 18 पुराणका रचयिता भगवान वेद व्यास, महर्षि पराशर, प्रसिद्ध मादी र सेती नदीको सङ्गम स्थलको प्रत्यक्ष अवलोकन गर्न देश विदेशबाट दैनिक सयौंको संख्यामा पर्यटक आउन थालेपछि यस क्षेत्रको पर्यटन प्रवर्धनमा टेवा पुगेको छ।
देशकै खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति एबी न्युज एट देशमा आजमा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एबी न्युज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथ उपस्थित हुने नै छौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।